के सामान हो यत्रो लिएर भाग्दिउँ क्या हो अरे।
दाइ मेरो फोन हरायो कि, अनि त्यही भएर मेरो त्यो नम्बर ब्लक गर्नु थियो।
के हो ट्रायल सेन्टर? ट्रायल सेन्टर पनि के आउनु यार। नेपाल नमस्ते एभ्रिवान। आज चाहिँ नयाँ डे सुरु भइसकेको छ भने आज पनि म पठाउ इन ड्राइभ भ्लग ल्याएर उपस्थित भइसकेको छु। आज अब दिनभरि नै काम गर्ने हो, के कस्तो हुन्छ हेरेर साथ दिनुहोला। मजेदार मजेदारको भिडियो म ल्याउने नै छु। अहिले चाहिँ यो रानीवन जङ्गल छेउछेउमा छु म। यहाँदेखि चाहिँ मेरो भ्लग सुरु भएको छ। निस्किन चाहिँ अघि नै निस्केको हो, तर अब यहाँदेखि सुरु गर्नुपर्ने भयो। अनि अहिले चाहिँ ट्याक्कै एकजना कस्टमरलाई पर्खिरहेको अवस्था हो। अब उहाँ आएपछि जानुपर्ने, यहाँ थमेल जाने हो। त्यही हो गाइज, के कस्तो भिडियो हुन्छ हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला, त्यही हो, सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला, त्यही भन्न चाहे। अब के कस्तो भिडियो हुन्छ म 26को बस्नु न। ओहो ओहो ओहो,
त्यो बुद्ध पार्कबाट जाउँ न, त्यहाँ पनि छ सामान।
कहाँबाट भन्नु ल मलाई?
बुद्ध पार्क हुन्छ
बुद्ध पार्क भनेको यता कता?
यता।
स्वयम्भूमा?
अँ, तिनवटा भोलि यता।
ए ए ए ए ल ल, के को सामानहरू बटुल्नु भएको यस्तो धेरै?
ए यो चाहिँ मेरो रुमको त्यो लुगाहरू थिए, अनि त्यो के थुक्पाहरू किनिराखेको छ है।
ए ए ए ए यता चाहिँ जब गर्नुहुन्छ?
हजुर
यहाँदेखि भित्र त जानु पाइँदैन होला,
पाइँदैन पाइँदैन, अलि यताबाट जानुपर्छ।
यताबाट जानु चाहिँ जाँदै रहेछ, फाइन हानिहाल्छ देख्यो भने।
यहाँबाट
ओए
यतैबाट जानुपर्छ, यताबाट।
ए अझै उतै ऊ परबाट
यहाँबाट।
बुद्ध पार्क चाहिँ यसलाई भन्छ कि परकोलाई?
यही यो सामानहरू।
हुन्छ। के हो यत्रो सामान, के सामान हो यत्रो लिएर भाग्दिउँ क्या हो अरे लास्टमा चाहिँ। को हो यो मान्छे? हेलो हजुर।
हेलो लिम्बू दादा, म रेजिता गुरुङ बोल्दै चिन्नुभयो नि?
ए चिने,
कता हुनुहुन्छ दाइ तपाईँ अहिले?
म यहाँ बौद्ध स्वयम्भू छु,
बौद्ध हुनुहुन्छ?
स्वयम्भू। किन नानी?
ए दाइ मेरो फोन हरायो कि, अनि त्यही भएर मेरो त्यो नम्बर ब्लक गर्नु थियो। एनसेल अफिस कता पर्छ?
ल फोन चाहिँ कहाँ हराएको फेरि?
दाइ के अरे कलेजदेखि त्यो बिहान क्लास लिएँ, अनि त्यो क्लास लिँदाखेरि त्यो तल त्यो डेस्कमा राखेको थियो फोन, अनि पछि त्यहीँ छोडेर हिँडेको थियो, अनि पछिबाट फर्केर त्यो गएर हेरेको फोनै थिएन। फेरि त्यो रुमको सिसिटिभी पनि सबै आज बन्द रहेछ। अनि अघि कल गरेको साथीहरूको नम्बरबाट सबै स्विच अफ भनिरहेछ। अनि त्यो मेरो मोबाइल ब्याङ्किङहरू त्यो नम्बरबाट थियो कि, अनि त्यो सिम ब्लक गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, त्यही भएर।
ए
कतातिर पर्छ एनसेल अफिस?
अब हेर्नै पर्छ नानी, मलाई पनि ठ्याक्कै थाहै छैन।
ए ल ल हुन्छ दादा, हवस् हुन्छ।
ल भेटिन्छ कि? ल त्यहाँ म हेरेर अहिले भन्छु नि कहाँ छ है।
हवस् हुन्छ दादा।
ल ल ल
हवस्।
ल, यो झुन्डाउँदा हुन्छ अगाडि?
हुन्छ। ए ल ल, अघि त मैले आज त्यहीँ देखाएको थिएँ। अनि
इसाराले बोलाउनु पर्दैन, माया भए टोलाउनु पर्दैन। यो वान वे हो। यता माथि जस्तो लाग्यो मलाई, यता माथि जस्तो लाग्यो। कहाँ? ओ यहाँ चाहिँ हो नि त, यहाँ चाहिँ हो नि त।
हजुर दाइ।
के भयो? के फोन गरेर हुँदैन अरे?
हुँदैन होला दाइ, हेमु दिदीको नागरिकताबाट निकालेको रहेछ, फेरि अफिसै जानुपर्छ भन्ने थियो, अनि भरे जानु पर्यो भनेर सोचेको दाइ।
के आउनु पर्ने?
एनसेल अफिसै अनि हेमु दिदी चाहिने होला, उसको नामबाट रहेछ, अनि भरे जाउँदाखेरि लैजा न भन्दै थियो।
जो मान्छे त्यही चाहिन्छ अरे।
खोइ त्यो त थाहा भएन दाइ मलाई त।
अनि फोनबाट पनि हुन्छ होला त नानी, त्यहाँ म्यापमा एनसेल अफिस सर्च गर्नु, त्यहाँ नम्बर हुन्छ, त्यहाँ एकचोटि फोन गरेर बुझ्नु त।
ए हस् हुन्छ, त्यहाँ नम्बर हुन्छ।
अँ त्यहाँ नम्बर हुन्छ, म्यापमा एनसेल अफिस सर्च गर्नु, त्यहाँ मुनि कन्ट्याक्ट नम्बर हुन्छ, त्यहाँ फोन गरेर यस्तो यस्तो समस्या भयो, यो यो नम्बर के गर्ने भन्नु, अनि अफिस आउनु पर्ने कि के गर्ने भन्नु, ठ्याक्कै त्यहीँ देखाउँछ, सबै उसले जानकारी दिन्छ। ल ल नि ल। हेलो, के भयो भाइ? हँ के भयो अरे? ल ल म अनलाइन छु। ल म त्यहीँनिर छु, आइपुगिहालेँ है।
यो नगदेसम्म त्यस्तै लानु, नचढ्नु।
तपाईँ हो? हजुर हजुर। अँ बस्नु न, बस्नुहोस् बस्नुहोस्।
खोज्छ मान्छेलाई त गाह्रो पो हुन्छ।
फुल त बङलङ्गै लडेछ, हावाले लडायो कि केले हो? बानेश्वरको राइड आउँछ, बौद्ध जानुपर्ने। ला चेन्ज पो मसँग छ कि कति आएको त्यो? 80 85
200 गर्नु न नत्र।
लिनु त।
300। हस्, धन्यवाद है।
हस् हस्।
आजको पाँचौँ राइड हो। ठ्याक्कै यो लोकेसनमा जानुपर्ने हुन्छ। यो लोकेसन कता हो, यता हो कि यता हो, मा कन्फ्युज भयो। अहिले चाहिँ निकै कति धेरै बजिसकेछ, 5 राइड मात्रै हानिँदैछ। झन्डै जुधो मा स्ट्यान्ड पनि लगाएको रहेन रहेछ यार। अब लै भने बौद्धको 100 रुपियाँको राइड लागेको छ। बौद्धमा अलिकति काम छ, त्यसै कारणले गर्दा राइट लोकेसनभन्दा लोकेसन चाहिँ यहाँ छ। तपाईँको लोकेसन चाहिँ यहाँ छ, यहीँ हो। ओहो हो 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 हो। के विधि कता यतातिर हो? यतै साइड लगाइदिएँ ल। यहाँ रोक्नु दिँदैन होला नि मामाहरूले फेरि। ल ओहो, 100 रुपियाँ डल्लै भएछ नि। ए इस्यमा हो भयो प्रबल। ए म पैसै पैसा हुन्छ है ट्याक्क। तर यहाँ गाडी कुदाउनु चाहिँ यस्तो गाह्रो छ होइन। ओहो हो हो, यस्तो छ यस्तो छ, झन्डै ठोकेको अवस्था होइन। आमामा, यो कान्छीको शिरैमा इन्द्र कमल फुङ फ्याँक्ते, मग मग चल्यो बासना।
छेत्री कि कसले गाइरहेको थियो?
आज बन्द हो क्या ट्रायल सेन्टर? ट्रायल सेन्टर पनि के आउनु यार, आमा फेल गरिहालियो। के भन्दा देखाउनु यार ट्रायल सेन्टरमा, फेल भइहाल्यो।
पास भए त अर्को जाने हो नि। आज यो हान्छु नि, यो हान्छु नि।
यो चाहिँ मेरो ट्रायल सेन्टर हो, हेर्नु होला। गाडी सिकेको 1 महिना भइसक्यो, अब ट्रायल दिनु छ, तर अस्ति नै फेल भएँ होइन। त्यही हो, अब गाडी सिकेको भिडियोहरू हाल्ने हो, त्यही हो, भिडियो छिटो बनाउँछु ल।
कसरी निकाल्ने निकाल्नु ल, स्टार्ट गर्नु।
स्टार्ट त भइसक्यो होइन?
भएको छैन।
कसरी निकाल्ने? अलिकति ब्रेक जाने
ल है ल, यो मान्छे
ल हो, यति बनाउनु, रिभर्स गर्नु त।
भयो कि भयो होइन?
भयो, बिस्तारै त, फेरि पछाडि ठोकिहाल्छ।
हल्का एक्सिलेटर दिउँ।
अझ अझै
अगाडि पनि ए कहाँ अगाडि कुरो त
के हो, गाडी निकाल्न अप्ठ्यारो हुन्छ कि यहाँबाट
के गर्नुपर्ने?
त्यो स्कुटी हटाउने त हो क्या?
निकालिदिनु।
मैले त केही नै छैन। भिडियो बनाउन सोले
भिडियो बनाइरहेको छु अहिलेदेखि। यो मान्छेले सिकेको रे, खै गाडी निकाल्नु जानिरहेको छैन।
त्यो गोप्रोदेखि बनाउँदा दामी आउँछ, तर यहाँदेखि राम्रो आइरहेछ।
यहाँ राम्रो छ यार, गोप्रोलाई पनि यसले टप्छ, तर भोइस चाहिँ अलिक है।
यति गाडीभित्र त राम्रै हुन्छ। अब त म निकालिदिइहाल्छु।
ल अब यो मान्छेले सर्र निकाल्छ।
पुरै काटेको छ होइन, वानमा लगाएको छु।
ल।
गयो गयो।
गेटमा जाने सिधै।
अँ सिधै।
कस्तो यस्तो नकुदाएको, यो यस्तो नै भएन क्या मेरो। यो जुन क्लचको यो यहाँ यसरी कुदाइन्छ नि,
हजुर। मिरर हेर्न चाहिँ गाह्रो पऱ्यो परेन
त्यहाँ त्यो त त्यो झ्याल बन्द थियो क्या, अनि त्यो पनि झ्याल खोल्नु खोज्दा झ्यालै खोल्नु जान्दिनँ यार, कस्तो अनि त्यो मधुरो देखिने क्या त्यो पनि।
सिसा खोल्नु पनि मिलेन कि।
सिसा खोल्नै जाने
यत्तिको कुद्यो भने त्यहाँ त पास पनि बन्छ।
यस्तो हुँदैन हौ सोल्टी त्यहाँ। यहाँ त म यो त अहिले त बिर्सेर पो त, अस्ति त फिलिली थिएँ नि, यहाँ अर्कै हुन्छ क्या। 5मा बाइक भर्खरै 5 लाख यता चाहिँ यो ब्यागको बाटो कतिमा लामेर राख्ने यतिमा होचो भएर पनि
टिकट देखियो डेन्जर छ आज त। भर्खर 2 दिन भयो।
बाइक कुदाउनु चाहिँ साह्रो हो नि, गाडी कुदाउनु त सजिलो छ क्या। अब भिडभाडमा कुदाउनु त यार, बाइक कुदाउनु त साह्रो लाग्यो मलाई त। यति गर्दा पास हो क्या सोल्टी।
क्लियर।
यहाँ बाइक यसो गाडी सिकाउनेहरूसँग लभ परेको छ तपाईँको? केटीहरूसँग
ए ल पर्नु।
बिहे गर्नु छैन नि? लभ परेर यतिखेर बिहे गरिसक्यो, यस्तो चान्स त आउँदैन नि अब। यहाँ म पनि काममा आएको क्या हो मान्छे यसो गाडी सिकाउनु हो।
बिहान 10 बजे उठ्नुपर्छ, हामी यहाँ 5 बजे आउनुपर्छ।